नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्।
जस्तो उहाँले एउटा बडो विशिष्ट संसदीय अभ्यासलाई अगाडि बढाउनु भयो।
हाम्रो पार्टीलाई अप्ठ्यारो हामी पार्टीको भावना महसुस गरेका थियौँ, तर त्यो होइन रहेछ थाहा पायौँ कि चाहिँ वास्तवमा।
त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ।
संसदको सभामुख भइसके पछाडि उहाँले हाम्रो पार्टीको सदस्यता त्याग्नुभयो र सभामुखको आसनमा बस्नुभयो र उहाँले संसदमा सभामुखको भूमिका निर्वाह गर्नुभयो। जस्तो मैले भने जिम्मा पाउनुभयो सभामुखको, वा चाहिँ अघि मैले भने जस्तो भिड आयो, यी कुनै पनि कुराबाट बहकिनु भएन, बरालिनु भएन। दमन दाईसँगको सम्झना मेरो लागि त अलि विशेष पनि किन रह्यो भने उहाँ हाम्रो क्षेत्रको सांसद, हामी पहिलोपटक पार्टीको झन्डा बोकेर चुनाव प्रचारमा हिँडेकै 48 सालमा, हामी त 15-16 वर्षको हुँदाखेरि दौडेको, बाल काङ्ग्रेस भनेर दौडेको, उहाँ हाम्रो उम्मेदवार हुँदाखेरि हाम्रो क्षेत्रको, हाम्रो गाउँ टोलको।
आदरणीय दमननाथ ढुङ्गाना नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्। मैले अहिले तपाईहरुको अगाडि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा, शोकाकुल परिवारजन र आफन्तहरूप्रति संवेदना प्रकट गर्दै गर्दा म उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले। र मसँग उहाँहरूको विशेष सम्बन्ध पनि दमनजीसँग त्यही प्रक्रियामा शान्ति सम्झौताको तयारी, शान्ति प्रक्रियाको तयारीको क्रममा भएको हुनाले मैले उहाँको योगदानलाई अविस्मरणीय ठान्छु र नेपाली जनताले पनि एउटा लोकतान्त्रिक व्यक्तित्वको रूपमा उहाँको योगदानलाई सधैँ सम्झिराख्नेछन्।
बाहिर गएको थिएँ, वास्तवमा जिल्लातिर गएको थिएँ, हिजो आएको त्यो रहेछ अस्ति दिल्लीमा। हाम्रो पार्टीबाट उहाँ सभामुखमा छान्नु भएको हो। सभामुख भएपछि उहाँले पुरा निष्पक्ष रूपले काम गर्नु, हाम्रो पार्टीलाई त वास्तवमा अप्ठ्यारो पनि पारे भने हाम्रो हुन्थ्यो, तर थाहा पायौँ कि चाहिँ वास्तवमा त्यो सभामुखको कामै त्यही हो। सभामुख त चाहिँ प्रतिपक्षको सदन भन्ने कुरा उहाँले चाहिँ विपक्षीको सदन, पार्टीको सदन भन्ने कुरा स्थापित गर्नुभयो, जो चाहिँ अन्तर्राष्ट्रिय जगतमा जहाँ पनि बेलायतमा पनि त्यही छ वास्तवमा भन्ने। त्यस कारण उहाँ चाहिँ नेपालमा सरकार बहुमतको विपक्षीको संसद भन्ने जो चाहिँ नि उहाँले स्थापित गर्नुभयो नेपालमा, अत्यन्तै चाहिँ नि हाम्रो पार्टीलाई अप्ठ्यारो हामी पार्टीको भावना महसुस गरेका थियौँ, तर त्यो होइन रहेछ थाहा पायौँ कि चाहिँ वास्तवमा हाम्रो पार्टी र बहुमतको पार्टी सरकार भएको सरकारबाट धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ विपक्षीलाई चाहिँ नि महत्त्व दिनु उचित हो भन्ने कुरा हामीले पछि आएर बुझ्यौँ। त्यस्तो चाहिँ नि आज व्यक्ति जो चाहिँ नेपालमा पहिलोपल्ट त्यो चाहिँ नि स्थापित गर्न सफल हुनुभयो। आज त्यति हदमा छ कि छैन त्यो चाहिँ मैले भन्ने कुरा होइन, र त्यो चाहिँ नि कुरा अब त्यो उहाँहरूले भन्न सक्नुहुन्छ। त्यस कारण त्यो त्यस्तो व्यक्ति आज हाम्रो माझ हुनु मलाई बाहिर उता थियो, अचानक चाहिँ म दिल्लीमा डेथ रहेछ, म थाहा पनि पाएन वास्तवमा। मैले त्यस कारण चाहिँ मैले भनेको छ भने उहाँलाई चाहिँ हामीले ठुलो व्यक्ति हामीले गुमाएका छौँ। सम्पूर्ण नेपालीको लागि यो दुःखको कुरा हो। यसै घडीमा हामी सबैले उहाँप्रति श्रद्धा हाम्रो जिम्मेवार छ।
बलियो र जीवन्त कसरी बनाउने, संसदीय प्रणालीलाई जनप्रतिनिधिहरूको संस्था संसदले कसरी समुचित ढङ्गले लिड गर्ने भन्ने कुरामा उहाँको एउटा उन्नत र व्यवस्थित सोच थियो। त्यस सोचले नेपालको प्रणालीलाई, लोकतन्त्रलाई सुदृढ गर्न महत्त्वपूर्ण योगदान गरेको छ। उहाँ बहुआयामिक व्यक्तित्व, मान्छेहरूलाई प्रभाव छोड्न सक्ने आफ्ना काम र विचारहरूले त्यस प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो र अत्यन्त मिलनसार, मृदुभाषी, यस्तो व्यक्तित्व सबैका प्रिय यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ र उहाँले देखाउनु भएको बाटो, लोकतन्त्रको पक्षमा जुन दृढता थियो त्यसको हामी सम्मान गर्दछौँ। त्यसै कारण सरकारले हिजो बिदा घोषणा पनि गरेको छ र हामी राजकीय सम्मानका साथ उहाँलाई अहिले अन्तिम विदाई पनि गर्छौँ।
अब उहाँ अत्यन्त असल राजनीतिज्ञ, संविधानविद र समाजको सबै विषयमा विशिष्ट योगदान दिइसक्नु भएको एउटा असल नेता, असल व्यक्तित्व हुनुहुन्थ्यो। मुलुकले, समाजले एउटा अत्यन्त असल नेता, असल व्यक्तित्वलाई गुमाउनु परेको अवस्था छ। त्यसकारण यो पीडादायी अवस्था हो। म सबैभन्दा पहिला उहाँको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु र सम्पूर्ण परिवारजनहरूमा, मित्रहरूमा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। उहाँ जस्तो लोकतन्त्र प्राप्तिको आन्दोलनमा पनि उहाँको त्यतिकै भूमिका रह्यो। लोकतन्त्रलाई, संसदीय पद्धतिलाई सुदृढ गर्ने कुरामा पनि उहाँको अहम भूमिका रह्यो। जस्तो उहाँले एउटा बडो विशिष्ट संसदीय अभ्यासलाई अगाडि बढाउनु भयो। संसदमा बहुमतको सरकार हुन्छ, सरकारसँग बहुमत हुन्छ, तर सदन प्रतिपक्षको हुन्छ, किनभने प्रतिपक्षले सदनमा आवाज उठाउने स्थिति बन्नुपर्छ भन्ने खालको यो वास्तवमा संसदीय व्यवस्थाको विश्वव्यापी मान्यता नै हो, जसलाई उहाँले नेपालमा पहिलो संसदमा लागू पनि गर्नुभयो। त्यसकारण संसदीय पद्धतिलाई, प्रक्रियालाई सुस्थापित गर्नका निमित्तमा पनि उहाँको महत्त्वपूर्ण योगदान रह्यो। त्यसपछि मुलुकमा सशस्त्र द्वन्द्व भएको बेलामा यो द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने कुरामा पनि उहाँको विशेष भूमिका रह्यो र शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने कुरामा सहयोग रह्यो, भूमिका रह्यो। त्यसपछिका दिनहरूमा पनि समाजलाई लोकतान्त्रिक पथमा, मर्यादित बाटोमा एउटा सुसंस्कृत समाज निर्माण गर्ने कुरामा उहाँले हमेसा नेतृत्व पनि गर्नुभयो, सहजीकरण पनि गर्नुभयो। त्यसकारण एउटा असल नेता, एउटा असल व्यक्तित्व गुमाएको स्थिति हो। मैले उहाँलाई, मेरो त व्यक्तिगत रूपले पनि उहाँ चाहिँ त कानुनको क्षेत्रमा, संविधानको क्षेत्रमा पनि विशिष्ट व्यक्तित्व भएको हुनाले त्यो सन्दर्भमा पनि उहाँसँग मेरो भेटघाट हुन्थ्यो। राजनीतिक विषयहरूमा पनि उहाँसँग कुराकानीहरू हुन्थ्यो। उहाँ चाहिँ त एउटा सधैँ नेपालीले स्मरण गरिराख्नुपर्ने व्यक्तित्वका रूपमा रहनुभएको छ।
दमन दाईसँगको सम्झना मेरो लागि त अलिक विशेष पनि किन रह्यो भने उहाँ हाम्रो क्षेत्रको सांसद, हामी पहिलोपटक पार्टीको झन्डा बोकेर चुनाव प्रचारमा हिँडेकै 48 सालमा, हामी त 15-16 वर्षको हुँदाखेरि दौडेको, बाल काङ्ग्रेस भनेर दौडेको, उहाँ हाम्रो उम्मेदवार हुँदाखेरि हाम्रो क्षेत्रको, हाम्रो गाउँ टोलको, त्यो भएर यो भेगको मानिसहरूले को उहाँसँगको सम्झना भनेको हाम्रो जनप्रतिनिधिको रूपमा पनि उहाँसँगको सम्झना छ। उहाँको छोरा म सहपाठी भएको हुनाले गर्दा पनि एउटा पारिवारिक खालको सम्बन्ध पनि रह्यो। र मैले उहाँलाई सम्झने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पछिल्लो कालखण्डमा हामी शान्ति प्रक्रियामा उहाँले निर्वाह गरेको भूमिका, मानवाधिकार आन्दोलन, यो कुराहरू सम्झन्छौँ। तर मलाई त्योभन्दा पनि अर्को कुरा महत्त्वपूर्ण लाग्छ। संसदको सभामुख भइसके पछाडि उहाँले हाम्रो पार्टीको सदस्यता त्याग्नुभयो र सभामुखको आसनमा बस्नुभयो र उहाँले संसदमा सभामुखको भूमिका निर्वाह गर्नुभयो। हामीले त्यो कुरा बुझेनौँ। हामीले हाम्रो पार्टीको तर्फबाट जानुभएको व्यक्तिको अलिकति बढी हामीप्रति झुकाव हुनुपर्छ, प्रेम हुनुपर्छ भन्ने हामीले ठान्यौँ। र त्यसपछि हामीले जुन त्यो उहाँको भूमिकालाई जसरी बुझ्नु पर्थ्यो हामीले बुझ्न हामी चुक्यौँ। अब अहिले पछाडि फर्केर हेर्दा हामी डेमोक्रेसीमा यत्रो वर्ष काम गर्दा पनि नेपालमा संस्थाहरू किन निर्माण हुन सकेन भने त्यो संस्थाको नेतृत्वमा यसै गरी दलसँग कुनै न कुनै बेलामा जोडिएको मानिसहरू नै पुग्ने हो। हामीले गैरदलीय मान्छे पनि लगाएर हेऱ्यौँ, आखिर गैरदलीय जाओस् कि दलीय जाओस्, छान्न त दलकै मान्छेले छान्छ, चाहे त्यो विश्वविद्यालयमा जाओस्, चाहे अदालतमा जाओस्, चाहे अख्तियारमा जाओस्, जहाँ जाओस्, जुनसुकै दलले छाने पनि, जुनसुकै दलमा आबद्ध भएको भए पनि त्यो संस्थामा गएर जिम्मेवारी निर्वाह गरिसके पछाडि उसको 100% इमान्दारिता चाहिँ त्यो संस्थाप्रति हुनुपर्छ, त्यसको नियम कानुनमा बाँधिनुपर्छ। दमननाथ ढुङ्गानाले यो प्रयास सुरु गर्नुभएको त्यो बेलामा हामी कसैले बुझ्दै बुझेनौँ है, मलाई लाग्छ। र त्यो नबुझेको अहिलेसम्म हामी सबै त्यसको मूल्य चुकाइरहेको छौँ। हाम्रो अहिले सबै संस्थाहरू एकपछि अर्को धराशय किन बनिरहेको छ भने मान्छे खराब भएर होइन, त्यो इन्स्टिट्युसनप्रति न्याय गर्न सकेन। दमन दाईले हामीलाई त्यो बाटो देखाउन खोज्नुभयो, तर it was too early, एकदम छिटो भयो। हामी भर्खर आएको थियौँ, हामीले त्यसलाई बुझ्न सकेनौँ भन्ने लाग्छ मलाई। तर अब अहिले बिस्तारै बिस्तारै जसरी हामीहरू हाम्रो इन्स्टिट्युसन्सहरू बन्न सकेनन् भन्ने बहस फेरि अहिले फर्किएको छ। इन्स्टिट्युसन्सहरूमा अब भनौँ न सबैतिर नयाँ ढङ्गले खोज्नुपर्छ भनिरहेको बेलामा अब फेरि हामी फर्केर दमननाथ ढुङ्गानाले 48 साल पछाडिको 51 सम्मको पार्लियामेन्टमा के रोल गर्नुभएको थियो भनेर खोज्ने ठाउँमा पुग्छौँ होला, मलाई एउटा कुरा लाग्छ। अर्को दमन दाईको मैले सम्झने कुरा भनेको एउटा घटनाबाटै भन्छु। म गुरु घिमिरे पुरुषोत्तमजी हामीलाई राजद्रोहको मुद्दा लागेको थियो र सिङ्गो काठमाडौँ देशभरि आन्दोलनले हामीलाई रिहा गरिसकेपछि सबैले अब हाम्रो पक्षमा नाराबाजी थियो, भनेको भिड थियो। दमननाथ ढुङ्गानाले बुटोलमा गएर हामीलाई गाली गर्नुभयो, यी केटाहरूले ढाँटेको हुन्, यसले अदालतमा गएर ठिक बयान दिएनन्। वास्तवमा उहाँले भनेको कुरा एकदम ठिक थियो, तर कसैले सुनेन। एउटा मिडियाको कुनामा मात्र अब त्यसको रिपोर्टिङ भएको थियो। मलाई त्यो पढिसकेपछि त्यो बेलामा अलिकति नरमाइलो पनि लाग्यो, रिस पनि उठ्यो। तर पछि यसो सम्झिँदै गर्दाखेरि चाहिँ त्यो भिडले के भन्यो भन्ने कुरासँग चाहिँ त्यो कहिले त्यसको नबहकिने, वास्ता नगर्ने, त्योसँग सरोकारै छैन। कसले मलाई ताली पाउँछ कि भन्ने सरोकार त्यो पछिल्लो कालखण्डमा देखेँ मैले। लास्ट इयर हामीले पार्टी कार्यालयको कार्यक्रममा उहाँलाई बोलाएका थियौँ। उहाँको कुरा पटक्कै मलाई चित्त बुझेन, मैले उहाँमाथि उहाँलाई असहमति राखेँ। मेरो र उहाँको एकछिन त्यो कुरामा आफ्नो तर्कहरू पनि रहे, तर उहाँ आफ्नो कुराबाट डेक चल्नु भएन। उहाँले भन्नु गगन बाबुको कुरासँग मेरो असहमति छ, मेरो कुरासँग उहाँको असहमति छ, उहाँको कुरालाई म रेस्पेक्ट गर्छु, तर मेरो कुरा यही हो। त्यो एउटा कन्भिक्सनले चल्ने डेमोक्रेट हुन्छ नि, आफूलाई लाग्यो अरूको म मेरो अरूसँग फरक मत छ, त्यो कुरालाई म स्वीकार गर्छु, तर मेरो मत मेरो मत हो भन्ने खालको एउटा थरो डेमोक्रेट निष्ठावान मान्छे। उहाँको अरू क्षेत्रको योगदान त छँदैछन्। मैले चाहिँ यसरी गरी खास गरी उहाँलाई सम्झन्छु।
अहिलेको नयाँ युवा पुस्ताले नेपाली काङ्ग्रेसको मेन उहाँबाट सिक्नुपर्ने, अनुसरण गर्नुपर्ने केही देख्नुहुन्छ?
म त्यो जस्तै अहिले भनेको कुरा जस्तो लाग्छ। एउटा अब डेमोक्रेट हुने भनेको चाहिँ, काङ्ग्रेस हुने भनेको त्यो एउटा उदार प्रजातन्त्र विश्वास, उदार प्रजातन्त्र विश्वास गर्ने भनेको चाहिँ म कुनै पार्टीको सदस्यता लिन्छु वा म कुनै कार्यक्रममा सहभागी हुन्छु भन्ने मात्र होइन, त्यो आचरणसँग जोडिने कुरा हो। जस्तो मैले भने जिम्मा पाउनुभयो सभामुखको, वा चाहिँ अघि मैले भने जस्तो भिड आयो, यी कुनै पनि कुराबाट बहकिनु भएन, बरालिनु भएन। हामी त्यो गर्नु सक्छौँ एकदम कम, हामीलाई ती कुराहरूबाट हामी अत्तालिन्छौँ, कतिपय ठाउँमा बरालिन्छौँ होइन। मलाई लाग्छ दमननाथ ढुङ्गानाबाट सबभन्दा सिक्ने कुरा भनेको त्यो निष्ठा सबभन्दा महत्त्वपूर्ण हो डेमोक्रेटको लागि। सभामुख हुनुभयो, पार्टीले के भन्यो, कसले के भन्यो, सबै सांसद रिसायो उहाँसँग त्यतिखेर पछाडि फर्केर हेर्दा हाम्रो भनौँ न खास गरिकन हामीहरू गर्नु भएन भनेर भन्यौँ, वास्तै गर्नु भएन होइन। पछिल्लो समयमा ती कुराहरू देख्छौँ, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा लाग्छ।
सार्वजनिक रूपमा मितव्ययी पनि हो। उहाँ सादगी नेचरको मान्छे हो, सादगी प्रकृतिको मान्छे हो। उहाँको जीवन चरित्र सार्वजनिक रूपमा आजका राजनीतिक खेलाडीहरूले अनुकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लागेको छ। पार्टीको निश्चित दायराभित्र अनेक घटनाहरू उतार चढाव हुन्छन्, त्यसबारेमा मैले अहिले के भन्न चाहन्न। तर म यति जान्दछु, उहाँ नेपाली काङ्ग्रेसको नेता हो। आजभन्दा एक वर्ष अगाडितिर मात्रै हामीले बिपीको जन्मजयन्तीको सन्दर्भमा कार्यक्रम गर्दा एउटा सन्दर्भमा उहाँ र म एउटै मञ्चमा थियौँ पार्टी अफिसमा। उहाँ नेपाली काङ्ग्रेसले अँगालेको विचार सिद्धान्त नीतिका कार्यक्रममा कहीँ कङ्ग्रेस पार्टीले बाटो त बिराएको छैन भन्ने खालको कुरा उठाउनु भएको थियो। र उहाँले त्यो भनाइबाट मैले के बुझेको थिएँ भने नेपाली काङ्ग्रेस पार्टीले, पार्टीका नेताहरूले आफूले हिँडिराखेको बाटोमा पुनर्विचार गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ भन्ने मान्यता त्यसभित्र अन्तर्निहित थियो, त्यसभित्र थियो भन्ने मलाई लाग्दछ। जस्तो हाम्रो एउटा देशको राजनीतिमा एउटा हठको बानी छ नि, मैले भनेपछि त्यही कुरा सत्य हो, त्यही कुरा अन्तिम हो भन्ने कुरा, उहाँले त्यसलाई प्रश्रय कहिले पनि दिनु भएन। काम गर्दा गल्ती पनि हुन्छ, सङ्गठनमा पनि, विचारमा पनि, नीतिमा पनि, कार्यक्रममा पनि, तर त्यसपछि पुनर्मूल्याङ्कन गरिराख्नुपर्छ र पुनरावलोकन गरिराख्नुपर्छ र समय सापेक्ष निर्णय लिएर जनताको पक्षमा, राष्ट्रको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता उहाँको हो। त्यसैले उहाँलाई भनिन्छ उहाँ गतिशील विचारको मान्छे हो। त्यसैले पार्टीभित्रका विषयहरूमा समीक्षात्मक दृष्टिकोणले उहाँले बोल्नु स्वाभाविक थियो।
वास्तवमा दमन दाको आज चाहिँ उहाँको महाप्रस्थान जुन भयो हिजो, त्यो एउटा त्यसले नेपालको एउटा राजनीतिमा, नेपालको एउटा मानवाधिकारवादी आन्दोलनमा, नागरिक आन्दोलनमा एउटा गहन रिक्तता छाएको छ। उहाँको एउटा विराट व्यक्तित्व थियो। उहाँ नेपालको नागरिक आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले हिजो पञ्चायतका अँध्यारा दिनहरूमा उहाँले लोकतन्त्रको लागि एउटा सम्झौताहीन सङ्घर्ष मात्रै गर्नु भएन कि लोकतन्त्रको स्थापना पछि पनि त्यो बेलाको एउटा लोकतान्त्रिक संविधान बनाउने कुरामा पनि 47 सालको 90को कन्स्टिट्युसन बनाउने कुरामा पनि उहाँको धेरै ठुलो भूमिका रह्यो। उहाँको त्यो बौद्धिक व्यक्तित्व, उहाँको संविधानको बारेमा उहाँको असाधारण ज्ञान थियो। उहाँले ब्रिटिस पार्लियामेन्ट्री डेमोक्रेसीको मेको पार्लियामेन्ट्री डेमोक्रेसीको बारेमा जुन प्र्याक्टिसेसहरू त्यो उहाँले पुरा चाहिँ आत्मसात गर्नुभएको थियो र त्यसपछि पनि उहाँले त्यो लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा, संस्थागत गर्ने कुरामा उहाँको चाहिँ महत्त्वपूर्ण योगदान छ। धेरै मान्छेहरूको मैले के देखेको छु भने हिजो पञ्चायतकालमा लोकतन्त्रको लागि लडाइँ त लडे, तर जब उनीहरूको पार्टी सत्तामा आयो उनीहरूको पतन भएर गयो। ती चाहिँ सत्तावादी राजनीतिमा लागे, भ्रष्टाचारमा लागे, अनैतिक क्रियाकलापमा आए। सत्तामा जानका लागि र सत्तामा बनिरहनका लागि अनैतिक क्रियाकलापहरू गरे, अनैतिकतापूर्ण राजनीतिसँग उनीहरूले सम्झौता गरे। तर दमन दाई एउटा यस्तो निष्कलङ्क, एउटा यस्तो टावरिङ पर्सनालिटी हुनुहुन्थ्यो कि उहाँले कुनै यस्ता कुरामा चाहिँ उहाँले कहीँ कतै सम्झौता गर्नु भएन। उहाँ चाहिँ एउटा उहाँको लोकतन्त्रका प्रति, विधिका शासनका प्रति, उहाँको मानवाधिकारका प्रति उहाँको जुन निष्ठा थियो त्यो हिमाल जस्तै अटल थियो। उहाँ कहीँ पनि कम्प्रोमाइज गर्नु भएन। त्यो एउटा उहाँको व्यक्तित्वको सुन्दर पक्ष थियो। मैले उहाँसँग व्यक्तिगत रूपमा पनि, उहाँ एउटा कानुन व्यवसायी पनि हुनुहुन्थ्यो, उहाँसँग मैले व्यक्तिगत रूपमा पनि धेरै नजिकबाट रहेर काम गर्ने मौका पाएको छु। त्यो बेला एउटा जुन बेला नेपालमा शान्ति प्रक्रिया चलिरहेको थियो त्यो बेला नेपाल सरकारले सातवटै दलको, त्यो बेला सातवटा राजनीतिक दल थिए, तिनीहरूको समर्थनमा, उनीहरूको सहयोगमा एउटा चाहिँ high level peace and conflict management committee भनेर बनाएको थियो। त्यसमा म पनि सहभागी थिएँ।